जाने निदो गर्नुभएको छ, कस्तो मुद्दाहरू उठाउनुहुनेछ, के गर्नुहुनेछ?
एसेम्ब्ली जाँदैछु आजदेखि। अब मुद्दाहरू उठाउनु धेरै छ, तर यसपालि कोरोना भाइरसको कारणले गर्दाखेरि 2 दिन मात्रै एसेम्ब्ली हुने भएकाले गर्दाखेरि सायद समय पाउने त्यति सम्भावना छैन। तर पनि म कोसिस गर्नेछु सिक्किमको मुद्दाहरूलाई उठाउने।
विशेष गरी सर, योपालि मिडियालाई एलाउ गरिएको छैन एसेम्ब्लीमा जानको निम्ति, के भन्न चाहनुहुन्छ यसमा?
मिडियालाई एसेम्ब्लीमा जान नदिनु वर्तमान सरकारको चरित्र हो र त्यसले स्पष्ट गर्छ कि वर्तमान सरकारले प्रजातन्त्रमाथि, संविधानमाथि विश्वास गर्दैन र यो सरासर संविधानको उल्लङ्घन हो र प्रजातान्त्रिक पद्धति अनुसार पत्रकारहरू भनेको देशको चौथो अङ्ग हो र देशको चौथो अङ्गलाई नै वञ्चित गरेर यसपालिको विधानसभा जो चलाइँदैछ यो चाहिँ प्रजातान्त्रिक ढङ्गमा अधुरो रहनेछ। किनभने आज विश्वमा नै पत्रकारहरूको ठुलो भूमिका प्रजातान्त्रिक पद्धतिमा छ र त्यस भूमिकाबाट वञ्चित गरेर पत्रकारहरूलाई ठुलो अन्याय गरेको छ र यो वर्तमान संसारका शिक्षित मानिसहरूले सहन गर्न नसकिने कुरा हो।
सर, जुन रिजन दिएको छ कोरोना भाइरस र इभन लोकसभाबाट पनि यस्तो डाइरेक्सन आएको छ भनेर सरकारले जुन रिजन दिएको छ, यसलाई कतिको मान्य ठान्नुहुन्छ त?
यसलाई म मान्य ठान्दिनँ, किनभने आज पत्रकारहरू मात्रै त्यहाँभित्र पस्न नपाउँदाखेरि कोरोना भाइरस रोकिने भन्ने कुरा चाहिँ यो बिल्कुल तथ्यहीन कुरा हो।
Thank you so much sir. Thank you.